हार्दिक नमस्कार मित्रहरू, यहाँहरूले सुन्नुभएको छ हामी लुगा धुन्छौँ र बिहान सुकाउँछौँ। ती लुगाहरू दिनभरि सुक्छन् र हामी साँझ पर्न पर्न लाग्दा ती लुगाहरू उठाउँछौँ र भनिन्छ लुगाहरू सुकेनन् नै भने पनि उठाउनु पर्छ, त्यहाँ रातिलाई छोड्नु हुँदैन, रातभरि लुगा बाहिर राख्नु हुँदैन। यो किन भनिएको हो? यहाँलाई थाहा छ किन भनिएको हो? यसको एउटा कारण रहेको छ। कारण के रहेको छ भनेको वास्तुसम्मत तरिकाले भन्दा राति सूर्यास्त पछिको समयमा चाहिँ थुप्रै नकारात्मक ऊर्जाहरू, नकारात्मक शक्तिहरू घुमिरहेका हुन्छन् रे बाहिर, र ती नकारात्मक शक्तिहरू, ती नकारात्मक ऊर्जाहरूले चाहिँ ऊर्जाहरू गएर चाहिँ हाम्रा ती कपडाहरूमा टाँसिन्छन्, त्यहाँ बस्छन्। त्यसो हुनाले भनिन्छ नि नानीहरू धेरै बिरामी परिरहने र नानीहरूका लुगा कपडामा अझै धेरै बस्छन् रे ती नकारात्मक ऊर्जाहरू, ती नकारात्मक शक्तिहरू। किनभने भनिन्छ नानीहरूको शरीरबाट एक किसिमको एउटा कमलो गन्ध आउँछ नि जुन, त्यो गन्धको कारणले गर्दाखेरि ती नेगेटिभ शक्तिहरू चाहिँ त्यतातिर धेरै एट्र्याक्ट हुन्छन् रे। त्यसो हुनाले बच्चाहरूको लुगा त झन् बाहिर छोड्दै नछोड्नु भन्नेको कारण यो हो। त्यसो हुनाले हामीले साँझ पर्न पर्न लाग्दाखेरि नै ती लुगाहरू चाहिँ उठाएर ल्याउनु पर्ने हुन्छ र यदि सुकेको छैन पनि भने पनि भित्रै ल्याएर कतै टाङ्ने भनिन्छ। र यदि अब हामी एउटा दुईटा रुममा बस्छौँ र भित्र ठाउँ छैन, चिसा लुगा ल्याएर राख्ने ठाउँ छैन, कहिले कहिले जाडो महिनामा, कहिले कहिले अब बर्खाको बेलामा त लुगा सुक्दैनन्। त्यसो हुँदाखेरि हामीले माथि नै छोड्नुपर्ने अथवा बाहिरै छोड्नुपर्ने अवस्था आउँछ। त्यति बेला चाहिँ के गर्ने भन्दाखेरि बाध्यतावश यदि हामीले छोड्नु पर्यो भने सकभर नछोडौँ, त्यसमा पनि बच्चाहरूको लुगा सकभर नछोडौँ र त्यसमा पनि छोड्नु नै पर्यो भने पनि भोलिपल्ट पनि अलि मजाले दिनभरि नै सुकाएर मजाले घाममा सुकिसकेपछि मात्रै ल्याउनु पर्छ भोलिपल्ट पनि। भनेको ती नकारात्मक शक्तिहरू त्यहाँबाट भाग्नुपर्छ रे, हैन? त्यहाँ लुगा कपडामा बस्नु हुँदैन। त्यस्तो भित्र ल्याइयो भने त्यसले चाहिँ सह हुन्न, शुभ हुन्न, बच्चाहरू बिरामी परिरहन्छन्। अनि ठुलै मानिसहरूले लगाउने ती कपडाहरूमा पनि ती नेगेटिभ ऊर्जाहरू आयो भने त्यसले चाहिँ हाम्रो जनजीवनमा, हाम्रो लाइफमा नकारात्मक प्रभाव पार्छन् भनेर भनिएको हो। यहाँहरूले यो कुरा अगाडि सुन्नुभएको थियो कि थिएन? म वास्तुविद होइन, मैले यहाँहरूलाई पहिलेदेखि भन्दै आएकी छु। मैले पनि अध्ययन गरेकै कुरो, जानेकै कुरो, बुझेकै कुरो यहाँ राखेकी हुँ। यहाँहरूलाई चित्त बुझे लाइक, कमेन्ट, सेयर गरिदिनु होला। मन परेन, विश्वास लागेन भने पनि नकारात्मक टिप्पणी चाहिँ प्लिज नगरिदिनु होला। भद्र असहमति मात्रै जनाउनु होला। आज मैले यति नै भन्न चाहेँ आजको भिडियोमा। नमस्कार, शुभ पल।